हो पूर्वीले ठिटो, भोलि वचन मिठो, लाइक कमेन्ट सेयर सब्सक्राइब अलि छिटो छिटो। यो गर्मीमा अत्याधिक धेरै भएसँग यो सन्ध्याकालीन समयमा दुवै दाजुभाइ हामी शीतल ताप्नको लागि भनेर यतिखेर नाम्बा पार्कमा आएका छौँ। देख्न सकिन्छ मेरो भाइ यहाँनिर पुरैसँगले शीतल तापिरहेछ भाइ होइन। अनि म चाहिँ यता अलिक यता पर छु। अनि सबैजना मान्छेहरू आफ्नै सुरमा छ। अब धेरै पनि हल्ला नगरौँ होइन, यस्तो सुनसान ठाउँ अनि शान्त वातावरणमा आएर मैले हल्ला गरिराख्दा अरूलाई डिस्टर्ब हुनसक्छ। देख्न सकिन्छ ब्याकग्राउन्डमा मान्छेहरू सुतिरहेछ, यता पनि यस्तै मान्छेहरू सुतिरहेछ। अनि यो चाहिँ टक्कसँगले हेर्दाखेरि मलाई यो पूर्वी नेपाल हाम्रो छ नि, पूर्वी पहाडको बहुचर्चित अनि लोकप्रिय ठाउँ के अरे कन्याम, त्यो कन्यामको चाहिँ यहाँको यो दृश्यले मलाई पुरै सम्झना दिइरहेको छ। कन्याममा त्यस्तै डाँडा काँडाहरूमा चाहिँ पुरैसँगले त्यो के अरे चियाको बगानहरू यस्तो हरियालीसँग पुरै हराभरा भइरहेको पुरै फिल आइरहेछ। मलाई त्यसमा टेक्न नै कस्तो कस्तो लागिरहेछ, मान्छेले टेकेर चढिरहेको छ, मलाई चाहिँ कस्तो कस्तो लागिरहेको, कस्तो दामी छ नि त होइन। अनि यो स्पेसल चाहिँ नाम्बा पार्क हो। म आएको 1.5 वर्ष भएछ, अनि नाम्बा बसेको पनि डेढ वर्ष भएछ, तर मलाई थाहा थिएन क्या यहाँ केही समय अगाडि मात्रै मलाई थाहा भएकोले हुनाले गर्दाखेरि मैले यहाँ भाइलाई लिएर आएको। यहाँनिर भाइलाई पनि थाहा थिएन। अनि यसरी हेर्ने कस्तो दामी छ हेर न आकाशहरू, फेरि यस्तो दामी दामी पारी घरे काकाले भन्थ्यो होइन, हौ के कान्छा विदेशतिर त यस्तो टोपी खस्ने खालको बिल्डिङहरू हुन्छ भने त टोपी खस्ने बिल्डिङहरू नि छ। हेऱ्यो रमाइलो गऱ्यो। अनि आज धेरै पछाडि दाजुभाइको चाहिँ साँझमा काम नभएको, त्यो भएकोले गर्दाखेरि आज चाहिँ हामी डुल्न आएको। अनि भाइको अहिले बिदा चलिरहेको हुनाले गर्दाखेरि भाइको लगभग 60-70 घन्टा हुन्छ होला हप्तामा काम। अनि त्यो भएपछि म सुतिरहेको बेला कहिले भाइ आउँछ कामबाट, कहिले म काममा गइरहेको बेला भाइ सुतिरहेको हुन्छ कोठामा। त्यो भएपछि दाजुभाइको भेट गर्नै गाह्रो छ। अनि आज ल गइदिउँ न त, आज दुईजनाको काम छैन भन्ने कुरा भयो। अनि बिहान मात्रै काम छ अरे भाइको, मेरो त मैले काम गरिरहेको। अनि ल गइदिउँ न त एकछिन रमाइलो गरिदिउँ, धेरै दिन भयो दाजुभाइ डुल्न घुम्न पनि नगएको भनेर। अनि टक्कसँगले मासु सासु बनाएर चुरा मासु टन्न खाएर अनि त्यहाँ लाग्यो हामी। नजिकै रहेछ यो बाटो, म सयौँपल्ट हिँडेर, तर मलाई नै थाहा थिएन। तिमीलाई पनि थाहा थियो होइन नि? होइन
स्टेसन चाहिँ थाहा थियो,
थाहा थिएन होइन। ल अब हामी यो प्रवेशद्वारसँगै हामी हुँदैछौँ नाम्बा पार्कमा। पैसा लाग्छ नि फेरि?
पैसा लाग्छ?
सेन सेन सो अहिले म पुवाथेँ काट्छ टिकट, अहिले काट्दैन।
सेन सेन पछि
अहिले पर्तिर।
हो र?
सही छ कि? उता हेर न लाइटिङहरू देख्यौ, यस्तो दामी छ।
पैसा काट्छ भने त आज नतिरौँ।
नतिरौँ, नतिर्ने पैसा। अनि यो चाहिँ अब हामी त दाजुभाइ आएको, अब यसो जोडी हुनेहरूलाई चाहिँ यसो दामी छ यहाँनिर ठाउँ, चट्टसँगले बस्नलाई हो, बत्ती सत्ती बल्या हुन्छ।
जोस जागर
अनि तिम्रो सोल्टिनी हो क्या हो? रुँगिरहेको छ, सोल्टिनी हो क्या तिम्रो? रुँगिरहेको छ।
रोग हो।
दोको भन्दा म हाल्दिनँ नि, दोको म, दोको भन्दा म, दोको म, गाह्रो होला नि फेरि। सही छ नि ठाउँ फेरि होइन? सो देख्न सकिन्छ यहाँनिर साँझको बेलामा यसरी जोडीहरू आउने, टक्कसँगले फोटो खिच्ने, रमाइलो गर्ने, इन्जोय गर्ने जाने हो यो भने।
ला कसले फोन छोड्यो?
ए तिनीहरूलाई अघि बस्ने मान्छेले
कहाँ गयो तिनीहरू? के साँच्चीलाई दिनु पर्यो?
उ त्यो अगाडि जाने हो कि उ त्यो तिनीहरू होइन र? भाइले यहाँ फोन फेटायो, अनि फोन लिएर भाइ जाँदैछ हौ। अब फेरि जापानको चाहिँ रुल्स कस्तो हुन्छ भने अर्काको चिज चाहिँ खासमा न जाऊ जाऊ गएर देऊ न, कुदेर गएर दिएर न, उनीहरू फेरि आयो, फेरि आएर फेरि गयो त फर्केर उतै। अनि यहाँ भाइले चाहिँ फोन भेटाएको थियो 15 प्रो म्याक्स। जाऊ जाऊ गएर देऊ न, कुदेर गएर देऊ न, त्यहीँ हो। अनि यिनीहरूले अहिले भर्खर त्यहाँ फोटो खिचेको हुनाले गर्दाखेरि भाइ यहाँ पुऱ्याउन जाँदैछ। अब अर्काको फोन कहाँ लिने कुरा भएर नेपालमा भए त अघि गोजीमा हालिसकिन्थ्यो, 2.5 लाख जतिको फोन। ओ ओ वाह गरेर आयो पुरै। भाइलाई आरिगातो गोजाइमासु भन्नु ल। यिनीहरूले फोन चाहिँ छोडेर गएको थियो, त्यहाँ फोटो खिचेको थियो अघि। अनि करोडौँको आरिगातो पाएँ त तिमीले नि। ल भाइलाई पुरै बाई बाई गर आन्टीले, अङ्कलले पनि।
कस्तो खुसी भयो।
अनि आउँदै थियो त फर्केर तिनीहरू फेरि किन गयो? अघि त आएको थियो होइन र? अघि त आउँदै थियो होइन र तिनीहरू यतै फर्केर? अँ।
भिडियो बनाउँदै रहेछ।
ए भिडियो बनाउँदै रहेछ।
फोन छोडिरहेको रहेछ अनि होइन।
अनि यो चाहिँ नाम्बा पार्क देख्न सकिन्छ, एकदमै धेरै राम्रो सुन्दर, कस्तो दामी तरिकाले सेटिङ हानेको छ यार, बत्तीहरू हेर न टक्कसँगले। फोटो खिच्ने हो।
म यहाँ साथीलाई कल गर्दै।
अनि यो चाहिँ नाम्बा पार्क हो, यहाँनिर देख्न सकिन्छ चारैतिर बत्तीहरू बलेसँग चाहिँ एकदमै धेरै रमाइलो अनि सुन्दर देखिरहेछ। अनि साथमा यो नाइटमा आउनेहरूको लागि, डेमा आउनेहरूको लागि बसेर यो एउटा खाजा खाने घर हो।
साथी हो कलेजको।
अनि साथै कस्तो दामी छ यहाँनिर, आम्मा भन्ने भाइ यहाँ कस्तो दामी रहेछ फोटो भिडियो हेर्नु, यहाँ कस्तो दामी रहेछ, यहाँ फोटो खिच्नु खिच्दैन मेरो, एकदम धेरै राम्रो छ अनि सुनसान एकदम आनन्दित खालको। अनि यो अहिले ठ्याक्कै अहिले गर्मी महिना ठिक्क यो सिद्धिन पनि लागिरहेछ अनि एकदम मजाले हावा पनि चलिरहेछ सरर, यस्तो आनन्द स्वर्गै पुगेको फिल भइरहेछ मलाई। अब यहाँको वातावरणले पनि त्यो देखाउँछ होइन, मैले भनिराख्नुभन्दा पनि यहाँको वातावरणले त्यो माहौल त्यस्तो क्रिएट गरिदिइसकेको छ। अनि कोही कसै नजिक छ भने चाहिँ यहाँनिर आएर यसो यहाँको सुन्दर वातावरण अनि हरियालीसँग रम्न रमाउन सक्नुहुनेछ भन्दै म यता माथि चढ्दैछु। माथि जति माथि चढ्यो त्यति रमाइलो रमाइलो दृश्यहरू यहाँबाट देख्न सकिन्छ है। अनि यो साँझ सन्ध्याकालीन समयमा हामी दाजुभाइ चाहिँ आज धेरै पछाडि सँगै आज भएको हुनाले गर्दाखेरि हामी प्रायः सँगै स्पेसल यस्तो समयहरू बिताउने गर्छौँ दाजुभाइ सँगै भएको बेलामा चाहिँ। अनि अब भोलिदेखि फेरि कति दिनसम्म फेरि दाजुभाइ भेटघाट पनि हुँदैन कोठामा। अब म कामबाट आएको बेलामा भाइ कहिले सुतिरहेको हुन्छ, कहिले म सुतिरहेको बेलामा भाइ कामबाट आइरहेको हुन्छ। त्यो भएपछि अनि त्यही त हो नि परदेशीको जिन्दगी, अब दिनरात काम गर्नै पर्यो। जापान एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ गामबारो नाइ ओखाने नाइ हो, त्यो भएकोले गर्दाखेरि गामबारो गर्ने नि पैसै छैन यहाँनिर। अनि त्यो भएकोले गर्दाखेरि अझ दाजुभाइ चाहिँ चट्टसँगले यहाँनिर घुम्न, भाइ उतै हरायो, उता परैतिर छ। किन भन्दाखेरि यो सुन्दरता अनि हरियाली वातावरणसँग रम्दैछ मेरा भाइ। अब अरू बेला भन्नै पऱ्यो काम, त्यो भएपछि यतापट्टि फेरि यस्तो छुट्टै आनन्द खालको चाहिँ देख्न सकिन्छ यहाँनिर। अनि यता निकै माथि चढेर आइसकेको छौँ हामी चाहिँ। अनि यहाँबाट तल मान्छेहरू हिँडेको पनि देख्न सकिन्छ है, पुरै मान्छेहरू तल हिँडिरहेछ। यस्तो डर लाग्दो छ कि यहाँनिर, भइ यहाँबाट झऱ्यो भने त गयो त जिन्दगी। अनि पहिला पहिला ऊ जमाना भन्थे पारी घरे काकाहरूले, ए कान्छा विदेशमा त टोपी खस्ने खालको बिल्डिङहरू हुन्छ भन्थे, यी टोपी खस्ने बिल्डिङहरू हो यिनीहरू भने यसो देख्न सकिन्छ। अनि यो डाँडा देख्दाखेरि चाहिँ मलाई टक्कसँगले नेपाल, पूर्वी नेपालको कन्यामको मलाई पुरै फिल्स आयो। किनभने देख्न सकिन्छ यहाँ यो भनेको एउटा पहाड हो। यो पहाडमा मान्छेहरू वहाँनिर पुरै आराम गरिरहेछ पुरै चट्टसँगले। भाइ कता हरायो मलाई थाहा छैन, भाइ कता हरायो। यहाँ बस्न सोस्न मिल्छ आनन्दले। यो चाहिँ आर्टिफिसियल भनौँ न, यो झार जस्तै हो, तर यो क्या कार्पेट के टक्क यो कन्यामको त्यो डाँडामा चिया बगान जस्तो देख्न सकिन्छ। यहाँनिर पुरै मान्छेहरू आराम गरिरहेछ। भाइ कता हरायो यार, भाइ त उतै हरायो क्या हो। अनि यता माथि चाहिँ त्यो बार्बिक्यूहरू छ। अब यस्तो दामी ठाउँ बनाइसके पछाडि अब चट्टसँगले आएर त मान्छेहरू यसो अब रमाइलो गरे सँगसँगै अब यसो मिठो मसिनो पनि त खानु पऱ्यो भन्ने हिसाबले यता सायद बार्बिक्यू बनाएको होला। अब त्यता चाहिँ हामी गएनौँ, किन भन्दाखेरि अलरेडी हामीले चाहिँ स्वाँचे बजार आएको हुनाले गर्दाखेरि हामी मासु भुटेर खाएर अनि भुजासँग टन्न भएर आएको दाजुभाइ बेलुकाको लागि यही हो भनेर भाइलाई पनि, भाइ कता हरायो भन्ने कुरो थाहा छैन मलाई। अनि देख्न सकिन्छ यहाँ मान्छेहरू धेरै नै छ यहाँनिर। अनि यहाँ चाहिँ स्पेसल टिकट चाहिँ लाग्दैन है। अब यही ठाउँ चाहिँ नेपालमा भइदिएको थियो भने चाहिँ सायद अब जहाँसम्म टिकट लाग्थ्यो होला, तर यहाँ चाहिँ टिकट लाग्दैन। भाइ पारिपट्टि रहेछ हौ, पर टाउकोमा देखिरहेको छु भाइ, पर रहेछ हौ। अनि त्यही हो, अब लगभग हामीले घुमेर नि सक्यो भनौँ न। यता माथितिर जानु, यता माथितिर जानुपर्ने छ। अनि त्यस पछाडि लगभग सक्यो यहाँ घुमेर। अनि त्यही हो, अब भिडियो मैले किन बनाएर भन्दाखेरि छोटो जिन्दगीको लामो सम्झना स्वरूप, जुन अहिले म युवा अवस्थामा छु, यो मेरो युवा अवस्थाका केही झल्कोहरूलाई पछिसम्म पनि स्मरण गराउन सकिन्छ भन्ने हिसाबले मैले यो भिडियो बनाउँदै गरेको हो होइन। अनि त्यही भिडियो हाल्नलाई खासै जोस जाँगर चलिरहेको छैन। जिन्दगीमा धेरै उतार चढावहरू आइरहेछ, त्यो उतार चढावहरू आएकोले गर्दाखेरि आफूलाई पनि त्यस्तै खासै जोस जाँगर चलिरहेको छैन। त्यो भएकोले गर्दाखेरि मैले खासै भिडियोहरू हाल्न पाइरहेको छैन। अनि त्यही हो, अब के भन्नु, मान्छे जिउँदो भए पछाडि त्यस्तै रहेछ, विभिन्न खालका बाधा अर्चनहरू आइपर्दो रहेछ।
हो त्यही हो, धैर्य धारण गर्ने, आइपरेका समस्याहरूलाई सामना गर्ने, जुझ्ने, लड्ने, फेस गर्ने, अगाडि बढ्ने भन्ने हो। तर नि केही छैन, अब जे सोचेर मान्छेहरू अगाडि बढिरहेको हुन्छ त्यो त कसको चाहिँ जिन्दगीमा हुन्छ र होइन। हुन त धेरै गाह्रो छ, आफूले जे सोचे त्यो हुनलाई धेरै गाह्रो छ, त्यो पनि केही छैन। यस्ता बाधा अर्चनहरू आउँदै गर्छ, यस्तो कुराहरूलाई यहीँ छोडिदिउँ। यस्तो राम्रो वातावरण आएर त्यस्तो कुराहरू गर्दाखेरि अहिले धुरु धुरु जो पनि रुन सक्छ। भाइ कता हरायो भन्दैछु। अनि लास्टै धेरै तिर्खा लागिरहेछ, भुजा खाएर आएको, भुजा र मासु, भुजा र मासुले पुरै हरहर्ती बनाइदिइरहेछ मलाई। सो अब चाहिँ हामी टक्कसँगले घुम्दै फिर्दै सँगै अब हामी हाम्रो घुमन्ते फिरन्ते कार्यक्रमलाई बिट मार्दै अब हामी लाग्यौँ हाम्रो कोठातर्फ। अब के गर्नु, गाह्रो छ। के कसो भाइ, गाह्रो छ भाइलाई त झन् पुरै गाह्रो छ, हेर न हौ। अनि अब त्यही हो, अब शीतल ताप्यो, रमाइलो पनि भयो होइन। अनि अब घर पनि जानु पऱ्यो, घर पनि माया आउँछ, माया लाग्छ। त्यो भन्दै अब हामी चाहिँ लाग्यौँ घरतिर। के गर्नु, यहाँ बसेर पनि नहुने,